कला संरक्षिका कला सुब्बा अहिले हामीसँग हुनुहुन्छ। कुराकानीको क्रममा उहाँसँग कला र संस्कृति सम्बन्धी केही भलाकुसारी गरौँ। कला सुब्बाजी, कार्यक्रम हाम्रो नेपालमा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद यहाँलाई गोविन्दजी, र प्लस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई कला सुब्बाको तर्फबाट नमस्कार।
सुब्बाजी, हाल तपाईँ के काममा व्यस्त हुनुहुन्छ?
हजुर। हाल भन्नुपर्दाखेरि चाहिँ एउटा इतिहासमै किराँती लिम्बूहरूको इतिहासमा एउटा पहिलो मिस लिम्बू ब्युटी प्याजेन्ट हुँदैछ। त्यसको लागि चाहिँ तयारीमा अलिकति व्यस्त छु र हाम्रो नेपाली दिदीबहिनीहरूको एउटा महान चाड होइन, जुन चाहिँ एउटा दिदीबहिनीको अब दुःख सुख बाँड्ने, मिलिजुली रमाइलो गर्ने एउटा कार्यक्रम छ तिज परि, यसको लागि पनि अलिकति म तयारी गर्दैछु।
जुन लाजिम्पाट पर्यटन विकास बोर्डले आयोजना गर्दैछ क्या होइन?
हजुर हजुर। हजुर हजुर हजुर, त्यही कार्यक्रमको मैले प्रसङ्गमा चर्चा गरिरहेको छु र त्यो कार्यक्रममा पनि म एउटा कोरियोग्राफरको रूपमा चाहिँ अनुबन्धित भएकी छु।
कोरियोग्राफीको क्रममा तपाईँ यो क्षेत्रबाट अलिकति हराउनु भयो भने मतलब ओझेल पर्नुभयो, किन र के कारण होला?
हजुर, त्यो चाहिँ तपाईँले भन्नुभएको एकदमै सही हो र धेरैजनाले मलाई चाहिँ अब तपाईँ कहाँ हराउनु भएको थियो, किन यस्तरी भनेर भन्नुभयो। तर एक्चुली भन्दाखेरि चाहिँ म मिडियामा behind the scene, behind the curtain चाहिँ म जहिले पनि त्यहीँ उपस्थित थिएँ भन्नाले अब रेडियोमा मेरो भोइस कन्टिन्युस गएको चाहिँ 16.5 वर्ष भइसक्यो होइन, एब्सेन्ट छैन म। तर टेलिभिजनको पर्दामा र कोरियोग्राफी चाहिँ लगभग तपाईँको 5.5 वर्ष झन्डै 6 वर्ष चाहिँ ग्याप चाहिँ पक्कै भयो। र यसको कारण चाहिँ के भन्दाखेरि धेरै च्याउसरी चाहिँ अब फेसन सोज हुने, अब सुन्दरी प्रतियोगिता हुने, जो पाए त्यसले गर्ने, अनि एक किसिमको तोकेको पारिश्रमिक समयमा नपाउने होइन, यो विविध कारणले गर्दा अलिकति फ्रस्ट्रेसन्स भयो मलाई, टु बी भेरी फ्रेङ्क। अनि त्यसपछि गर्ने त गर्ने, तर त्यत्रो मेहनत गरिन्छ अनि सही मूल्याङ्कन नभइदिने, अनि आफूले एउटा काम गर्छु भनेर त्यो एक किसिमको मोलतोल भइरहेको होला, कामको तरिका पनि त्यही होला, तर अर्कोले आएर सस्तोमा होइन एकदमै अब लाइन काट्ने क्रमहरू धेरै भयो। अनि एक किसिमले सोच्दा दिगदार भएर I think it's time to take a break भनेर त्यही बेला चाहिँ एउटा ब्रेक चाहिँ लिएको मैले, जानी जानी नै हो, कुनै पनि अफरहरूलाई नस्वीकारिकन बसेको।
नेपालमा खुट्टा तान्ने प्रवृत्ति त धेरै छन् होइन, त्यस कारणले त्यही क्रममा तपाईँको पनि खुट्टा तानियो होला।
एकदमै।
तर अर्गनाइजिङ बडीमा बस्दाखेरि कहिलेकाहीँ भनेको जति प्राइसिङ दिन अलिकति अप्ठ्यारो पर्छ, त्यसमा।
हजुर। हजुर।